12वटा कुरा गाडी रोकेको कुरा उहाँलाई चाहिँ छुट हुने।
जस्तो मलाई लाग्छ भने चाहिँ सबैको जिम्मेवारी हो। प्रहरीले मात्रै सुरक्षाको ग्यारेन्टी लिन सक्दैन, नगरपालिकाले मात्रै लिन सक्दैन।
हाम्रो यहाँबाट जाँदा चाहिँ जस्तै तिनकुनेको एउटा समस्या आयो होइन, चेकिङमा अलिकति स्ट्रिक्ट गर्दाखेरि होइन आउने पाहुनाहरूलाई पनि डिस्टर्ब भएको जस्तो फिल भएको कुरा उठ्यो। त्यो सँगसँगै धरान पटेर जाँदा फेरि भेटा नपुगी त्यहीँनिर फेरि एक खालको डिस्टर्ब हुँदाखेरि हामी होटल व्यवसाय गर्दै आएको।
अन्य बजारमा बेचिदियो भने हाम्रो त यहाँ सटर भाडामा लिएर बसेको व्यापारीहरू त सस्टेनेबलै नहुने हो। किन उसले अब अहिले पनि बोर्डरमा सायद मलाई लाग्छ इन्डियामा 1500 चामल पर्छ, त्यो चामल हाम्रो यहाँ 2400 रुपियाँ पर्छ। अब इन्डियामा 2400 पर्ने सामान हाम्रो यहाँ 3200 3300 पर्छ। दालहरू त्यस्तै नै भएको अवस्थाहरू छ, हरेक कपडाहरू त्यस्तै नै भएको कारणले त्यो चिजहरू चाहिँ त्यसरी आइदियो भने चाहिँ हाम्रो धरानको व्यवसाय लगभग धरानदेखि बाहिरको पनि व्यवसायहरू र व्यापारीहरू सबै पलायन हुन्छ कि भन्ने त्यो पनि छ। त्यसलाई पनि नगरपालिकाबाट चाहिँ तपाईँको एउटा बिल बिजक जारी गरेर हौ त्यो चिजलाई चाहिँ भिसिडिएस अनिवार्य हेरेर धरान छिर्दा र कुनै अन्य ठाउँमा छिर्दाखेरि चाहिँ त्यो भयो भने मलाई लाग्छ यो चिज रोकियो भने धरानको व्यापार र व्यापारीहरू सस्टेनेबल हुन्छ कि जस्तो लाग्छ। त्यो दुई शब्द भन्नुहुन्छ। हस्, धन्यवाद।
यसमा थप गर्ने यो वास्तवमा अहिले जुन भाइहरूले राखेको कुरा तपाईँले वास्तवमा त्यो यहाँ जुन अहिले सोमबारे हटियामा लागिरहेछ नि, त्यो इन्डियन सामान चाहिँ बढी यहाँ आइरहेछ, अनि इन्डियन मान्छेहरू चाहिँ बढी आइरहेछ।
हो,
अब धरानको पैसा चाहिँ बाहिर, विशेष गरी बाहिर गइरहेको छ। म पनि गएँ अनुगमनमा अस्ति हेर्नलाई, अनि मैले त्यो तिमीहरूको प्यान नम्बर छ भनेर पनि सबैलाई सोधेँ, छ त भन्छ, अब कहाँ छ भन्दाखेरि घरमा छ भन्छ। अनि मैले भने बुद्धि सरलाई पनि म विशेष गरी अनुरोध गर्न चाहन्छु, हजुरहरूले दोकान राखेको ठाउँमा चाहिँ तपाईँतिर प्यान छ कि छैन भने तपाईँहरू हेर्नुहुन्छ, दर्ता भएको छैन भने हेर्नुहुन्छ, त्यसलाई चाहिँ किन हेर्नु, तपाईँको अधिकार छैन र? त्यसलाई पनि हेर्नु पऱ्यो तपाईँहरूले, प्यानमा पनि दर्ता हुनु पऱ्यो, नगरपालिका पनि दर्ता हुनु पऱ्यो। यो कुरालाई मैले हजुरलाई पटक पटक अनुरोध पनि गरेको छु। अहिले तपाईँलाई यो विशेष कुरा 12वटा कुरा गाडी रोकेको कुरा उहाँलाई चाहिँ छुट हुने, हाम्रो एक पोका बोकाएर लिएको रेडिमेडको व्यवसायको सामान चाहिँ विशेष सोच्ने, यस्तो अन्याय भइरहेको छ क्या सर। यो कुरामा चाहिँ तपाईँहरूले अलिकति पहल गरिदिनु पर्यो। धन्यवाद।
अलिक म बोल्छु ल, त्यसपछि फेरि तपाईँहरूले एउटा साइकल ब्रेक गरौँ है। भेटघाट भएको छ आज होइन, अलिक ठुलै नै सङ्ख्यामा हामी उपस्थित छौँ, केही छैन, विभिन्न क्षेत्रबाट हुनुहुन्छ। यो अब धेरै जसो चाहिँ नि नगरपालिकाले नै ह्यान्डल गर्नुपर्ने विषयहरू देखिन्छ यहाँ होइन। नगरपालिका भन्ने बित्तिकै अरूले जेसुकै बुझोस्, म चाहिँ स्थानीय सरकार भन्ने बुझ्छु। संविधानले भनेअनुसार तीन तहको सरकार छ होइन, केन्द्र अथवा सङ्घ, प्रदेश र स्थानीय, र तिनैवटा सरकारका अङ्गहरू हामी यहाँ छौँ होइन। हाम्रो को प्रति हामी जवाफदेही छौँ, कसको मातहतमा छौँ होइन भन्ने यहाँहरूलाई अब थाहा छँदैछ। तर हामीले कोअर्डिनेट गरेर काम गर्नुपर्छ भन्छु म चाहिँ। हाम्रो कोअर्डिनेसनमा चाहिँ काम हुनु पर्यो। यता सुरक्षा, हामी होइन, यहाँ व्यवसायीहरू सबैजना, अब हामीले कोअर्डिनेसन गरेर काम गरौँ, म चाहिँ त्यही भन्छु। तर सबैले काम गरिरहनुपर्छ, एउटै मात्रै अङ्गले चलेर धेरै हुँदैन। त्यो समन्वय गर्ने कामको पहल हामी गर्छौँ होइन। र यहाँ थुप्रै ड्रब्याकहरू छन्। अब हामीले देख्छौँ धरानमा समस्या भन्ने देख्छौँ, समस्या अरू ठाउँमा पनि छ, अमेरिकैमा पनि छ होइन, युके अस्ट्रेलियामा पनि छ। भनिसकेपछि धरानमा पनि समस्या छ, समस्या नभएको ठाउँ छैन धरतीमा। तर त्यो समस्यालाई चाहिँ हामीले नै समाधान गर्ने हो। फेरि हाम्रो समस्या समाधान चाहिँ इटहरीको मान्छे आएर गरिदिँदैन। त्यसले गर्दाखेरि अब समस्या त थुप्रै छन् यहाँ। अब अझै भन्ने हो भने यहाँ थुप्रैले बोल्नु पाएको छन्, यति लामो लिस्ट बन्छ 50-60वटा बुँदाको। अब तिनीहरूलाई चाहिँ समाधान चाहिँ फेरि कसले गर्ने त भन्दा तपाईँ हामीले नै गर्ने होला। कमजोरीहरू थुप्रै रहेछ त यहाँ होइन, थुप्रै आयो। अब सोमबारे हटियाको कुरा आयो, थुप्रैचोटि आइराखेको छ, सरहरू आउनुहुन्छ, घरि यति यति धेरै आउनुहुन्छ, चाबी बुझाउँछौँ है भन्नुहुन्छ। खोइ अब चाबी त बुझ्ने काम हाम्रो त होइन, बुझाउनुहुन्छ भने लिन्छौँ नै पनि भन्छु हाँस्दै है। अब यो सोमबारे हटियाको धेरै लामो कहानी छ। यो फर एन्ड अगेन्स्ट कुराहरू थुप्रै आइरहन्छन्।
यो कहिलेदेखि सुरु गरेको, कसले गरेको भन्ने बारे मैले खोज्नु पनि पर्ने छ, होइन? किन, कुन उद्देश्यले गरेको भन्दा मलाई जहाँसम्म लाग्छ सोमबार तपाईँहरूको व्यवसाय बन्द गर्नुहुन्छ, अनि त्यो बन्द गरेको दिन पनि केही एक्स्ट्रा बेचौँ न त भन्ने यहीँ उपस्थित हुनुभएको व्यवसायीको त होइन होला, केही अन्य त्यस्ता केही होइन एक्स्ट्रा चाहिँ गरौँ त भन्ने खालको व्यवसायीहरूको इन्ट्रेस्टबाट जन्मेको हो कि जस्तो जस्तो लाग्छ मलाई चाहिँ, होइन? I need to find out के भएको रहेछ, कसरी लागेको रहेछ, त्यसको अलिकति त्यो तल जरासम्मै कति वर्ष भयो लागेको?
यो 6-7 वर्ष जति।
6-7 वर्ष भयो, होइन? Long time. म आउनु अगाडिदेखि नै पहिलाकै उदेखि लागिरहेको छ, पिरियडदेखि। र त्यहाँनिर आउनेहरू चाहिँ सबै बाहिरको छन् भन्ने गुनासो यता उहाँहरूको छ। फेरि यता सोध्छु होइन यहीँ कोही पनि छ भन्छ, के हो कोन त त्यो चाहिँ, होइन? उहाँहरू सबैको दर्ता छ पनि भन्नुहुन्छ, फेरि छ दर्ता,
कतिको जो दर्ता छ 22-23 वटा कतिवटा दर्ता चाहिँ।
अनुगमन गरौँ यसपालि, होइन? अनुगमन गरौँ यसपालि, अनुगमन गरौँ न, छ कि छैन रहेछ, के रहेछ भन्ने चिज हेरौँ। उद्योग वाणिज्य सङ्घको प्रतिनिधि पनि आउनु होला, होइन? सुरक्षा यही टोली यहाँ सबै त यत्रो धेरै कुदिनु पर्दैन, तर जे यही बडीबाट एउटा एउटा जनाको प्रतिनिधित्वमा गरौँ न, एक दुईचोटि हेरौँ न के रहेछ त्यो चिज छ। हटिया भनेको चाहिँ वास्तवमा मलाई जहाँसम्म लाग्छ रेगुलर बजार नहुने ठाउँमा लाग्ने चिज हो त्यो, होइन? गाउँघरतिर लाग्छ क्या, पहिला हाम्रो गाउँमा बुधबार बुधबार लाग्थ्यो, बुधबारे हटिया भन्थ्यो। धरान जस्तो सहरमा हटिया लाउनु पर्ने औचित्य कतिसम्म पुष्टि हुने हो, कति नहुने हो? फेरि त्यो लामो समयदेखि हुँदै आएको भनेर परम्परा हो कि, फेरि परम्परा भने त फेरि हाम्रो परम्परा नै संविधान पनि हुन्छ नि, होइन? संस्कृति
शुक्रबार चाहिँ हो धरानको परम्परा चाहिँ, पुरानो बजारमा लाग्थ्यो।
हो कुन त के हो त्यो फाइन्ड आउट गरौँ, होइन? समस्या सर्ट आउट गर्नुपर्छ। तर हामी जहिले पनि कुरा उठान गर्छौँ, छोडिदिन्छौँ कि यो विषयहरूमा चाहिँ। अर्को भानुचोकमै पनि लागिरहेछ त्यहाँ तल, होइन? 6 बजेपछि लगाउने भन्ने सहमति भयो होला, होइन?
सहमति पालना भएको छैन है मेयर साहब,
त्यो भएको छैन, होइन?
भएको छैन। 4 बजीदेखि लाउँछ, 3 बजी 4 बजीदेखि लाउँछ।
त्यसो भने प्रहरी पठाउने, सामान उठाएर ल्याउने, है? सहमति पालना भएको छैन भने सामान उठाएर ल्याउनु।
अब त्यही भानुचोकको बजार चाहिँ अब सटरमा पनि त लाउन सकिन्छ नि, होइन मेयर?
5 बजेदेखि चाहिँ जाडो महिनामा।
किन भानुचोकमै झुक्नु भएको?
अब यस्तो छ, त्यो पनि सही हो, त्यो पनि सही हो, तपाईँले भनेको कुरा सही हो, सटरमा लाउन सकिन्छ। फेरि कतिले चाहिँ के भन्ने पनि रिपोर्ट आयो भने त्यो भन्ने कम्प्लेन गर्ने मान्छेहरूको सटर खाली छ, त्यसले गर्दाखेरि त्यसले के अरे भेस्टेड इन्ट्रेस्ट राखेर बोल्यो भन्ने रिपोर्टिङमा आइपुग्छ क्या म कहाँ,
त्यो ठाउँलाई चाहिँ तपाईँले लाइफ खोज्ने र लाउनेले चल्दा पनि लागिन्छ।
होइन? उसको सटरहरू छ त्यहाँनिर, 15-16 वटा सटर छ, उसले त्यही प्रयोजनको लागि त्यहाँ बनाएको, अब त्यो चलेन, त्यसले गर्दाखेरि त्यो बजारलाई डिसमिस गराएर त्यहाँ सेटल गराउनु पा त भन्ने भेस्टेड इन्ट्रेस्टले चाहिँ त्यहाँ आवाज उठाएको हो भन्ने कुरा पनि जनप्रतिनिधिहरूबाट नै म कहाँ आइपुग्छ, जनताको प्रतिनिधिबाटै के मै जस्तो। अनि त्यो पनि मैले फाइन्ड आउट गर्नुपर्ने भयो, त्यो चिज छ। अब भानुचोकैमा रातिको बजार पनि लगाउने भनेर एकचोटि कुरा मैले गरेकै हो, होइन? लगाउन म त रात नपरे पनि हुन्थ्यो भन्ने खालको मान्छे हो, होइन? बगरकोटमा चाहिँ 1 बजीसम्म रक्सी खाँदा हुने, भानुचोकमा 8 बजीसम्म सपिङ गर्न नपाउने त, होइन? हामीले अलिकति अपडेट पनि गर्नुपर्छ। अस्ति म युके गएको 3 बजीतिर मान्छे त के अरे कुदिन्छ, यत्तिकै कुदिन्छ है, बर्गर पो खाइन्छ, पिज्जा खाइन्छ, छक्क परेर सुत्दैन त्यहाँ। हामी चाहिँ एकछिन बेलुका भयो भने अब सुत्ने बेला भयो भनिहालिन्छ। अलिकति
नमस्कार नमस्कार नमस्कार।
विकासको प्रतिस्पर्धा हो, आधुनिकताको प्रतिस्पर्धा भन्छ, के के को प्रतिस्पर्धा भन्छ, त्यो अनुसार हामीले पनि अलिअलि जानुपर्छ कि भन्ने उसमा मैले तपाईँलाई भनेकै हो, त्यो बनाउनुपर्छ, होइन?
हजुर भन्नु न। हजुर
असुरक्षाको अनुभूति भन्छ होइन।
हजुर
वास्तवमा यो चाहिँ कस्तो जस्तो मलाई लाग्छ भने चाहिँ सबैको जिम्मेवारी हो। प्रहरीले मात्रै सुरक्षाको ग्यारेन्टी लिन सक्दैन, नगरपालिकाले मात्रै लिन सक्दैन होइन, हामी सबैले लिने हो नि।
हजुर।
हामी व्यक्ति व्यक्तिबाट चाहिँ तपाईँको परिवार परिवार घर घरबाट होइन, टोल टोलबाट जिम्मेवार भयौँ भने अपराध घट्दै घट्दैन नि।
हस् हस्।
त्यसले गर्दाखेरि त्यो लेभलमा हामीले एउटा सोसल क्याम्पेनिङ लैजाउँ न, जहाँ पनि सीसीटीभी क्यामेरा झुन्डाउनुपर्छ भन्ने माग आउँछ पब्लिकको, थामी नसक्नु होइन, थोरै बजेट हुन्छ हाम्रो। त्यो सीसीटीभी क्यामेराले हेर्ने हो र होइन, हुन त हेर्छ, त्यो पनि प्रविधिको प्रयोग त हो, तर सबैतिर सीसीटीभी क्यामेरा लगाउँदाखेरि मात्रै तपाईँको चाहिँ बदमासी रोकिने त होइन। कहाँ छ त बदमासी चाहिँ खासमा होइन, कहाँबाट चाहिँ बदमासी चाहिँ आइरहेछ त, कहाँ छ त त्यो भन्दा त त्यो त हाम्रै जीवनमा होइन, हाम्रै चाहिँ तपाईँको समाजभित्र रहेको कुमान्यताहरू विकृतिहरूबाट चाहिँ आइरहेको छ। त्यसलाई हिट गर्नका लागि सानो चाहिँ क्याम्पेनिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यतातिर जाउँ।
हुन्छ, हेरेर जाउँ न। बस्दै गर न,
अब मेजर कम्प्लेन चाहिँ यहाँ के आयो भने होइन, यो चेकपोस्टहरूमा प्रहरीले आवश्यकताभन्दा धेरै हामीलाई चेक गर्छ, त्यसले गर्दाखेरि व्यापारीहरू धरान आउन मान्दैन भन्ने खालको कुरा हो होइन त हो।
एकछिन बस न।
अब त्यो चाहिँ प्रहरीको कस्तो प्रोटोकल हो त त्यो चाहिँ फेरि होइन, धरानको नाकामा चाहिँ धेरै चेक गर्नुपर्ने, विराटनगरमा चेक नगर्दा हुने, इटहरीमा चेक नगर्दा हुने भन्ने कुराले चाहिँ यो प्रोटोकल चाहिँ के हो होइन, एकचोटि सुरक्षाकर्मी साथीहरूबाट नै सुन्न पाए हुन्थ्यो भन्ने लाग्यो। अब तर फेरि सुरक्षाको चेकिङ गर्ने उसको होइन ड्युटीलाई चाहिँ हामीले फेरि हामीले के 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 भनेर दखलन्दाजी दिनु त्यति मुनासिब पनि नहोला जस्तो पनि लाग्छ। यो के हो होइन, यो विषयमा चाहिँ नि हामी छलफल गर्नुपर्छ। अब मजदुरको ज्याला धेरै छ भन्ने पनि आयो, यो अब पहिलादेखि सुन्दैछु, के भएर चाहिँ धेरै छ त धरानमा चाहिँ
धरानमा मजदुरहरू छैनन्,
मजदुर छ?
मजदुरको ज्या।
एकदमै कम छ।
त्यही भएर मैले तपाईँको चाहिँ नि धुलै धुलो काम गरेको हो। प्रमुखले नै धुलै धुलो काम गर्छ भने अरू के गरौँ हो भन्दाखेरि यो चाहिँ सुकिलो मुकिलो भएर हिँड्ने संस्कृतिले गर्दा हो नि त यस्तो भएको होइन।
मेरो छ।
सबै मान्छे हाकिम होइन, अनि धुलोमा लुटपुटिने को, माटोमा चाहिँ नि अन्न रोप्ने को भनेर मैले गीत बनाउँछु नि, त्यही हो। कोही छैन होइन, सबै हामी हाकिमै हाकिम, सबै शिक्षित, अ ह गर्ने, कलम भिरेर हिँड्ने होइन। सफा चाहिँ कसले गर्ने सडक, कसले खन्ने त बाटो? यो चाहिँ के भएर हो, यो खासमा के भएर यो फाइन्ड आउट गर्नु यो है। ए खगेन्द्र के अरे खगेनजी, ल यो पत्ता लगाउनुहोस् है तपाईँले, किन चाहिँ हाम्रो चाहिँ यस्तो छ त, यो सिन्डिकेट हो कि?
सबै यहाँ हुनुहुन्छ, उद्योगी व्यापारीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ नि त। तिन कुनेमा चाहिँ मजदुरहरूको चाहिँ सङ्गठन बसेको हुन्छ, त्यो सामान आउँदाखेरि गाडी सँगसँगै चढेर आउने समस्या भन्ने गर्नुभएको छ, हो कि होइन उहाँहरूलाई थाहा छ। अर्को नयाँ कुरा अर्को आयो, मजदुरको समस्या भन्ने कुरा आयो। यदि त्यो हो भने त फेरि त्यो त राम्रो पक्ष आयो, त्यो कुरा पनि के हो चाहिँ फाइन्डिङ गर्नुपर्ने हुन्छ।
ल यो पत्ता लगाएर ल्याउँ होइन, अनुसन्धान गर्ने बेला हो। अब वान वेले गर्दाखेरि हाम्रो होलसेल सुक्यो भनेर पनि हाम्रो चाहिँ नि उद्योग वाणिज्य सङ्घको सरहरूले भनिराख्नु भएको छ। मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन होइन। किन लाग्दैन भने यसरी घुमेर चाहिँ जाने हो नि त, उँधो फर्काएर राखौँ न गइहाल्छ नि। त्यो वान वे पनि हामीले दुःखले गरे हो, सुखले गरे त होइन। त्यो भानुचोकदेखि छाताचोकसम्म आउनको लागि कहिलेकाहीँ 40 मिनट लाग्थ्यो क्या पहिला, किनभने यताबाट पनि जाँदै गरेको, बिचमा फेरि ट्रक गएर अनलोड गर्दै गरेको, उँधोबाट पनि आउँदै गरेको, अनि त्यो फेरि अलिकति बाइक पनि पार्किङ गर्नुपर्ने होइन, कता कता त्यो टेम्पो र सफारी गर्दाखेरि चाहिँ त्यो एकदम धेरै क्राउडेड भएर यो चाहिँ हामीले वान वे गरेका छौँ। र वान वे गरिसकेपछि जो ट्राफिक फ्लोमा स्मुथनेस आएको छ होइन, त्यसले चाहिँ कहिलेकाहीँ तपाईँ हामीले अपर्झट पर्दाखेरि हुन्छ होला।
के अरे सजिलो हुन्छ होला भनेर पनि हामीले चाहिँ नै गरेको छ। र त्यो पुरानो बजारमा होलसेलहरू रहेछ, नयाँ बजारमा चाहिँ सोरुमहरू रहेछ जस्तो लाग्यो होइन, टाइपको टाइप।
हो,
त्यसो भने उँधो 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 फर्काएर राखौँ नि त, उँधो फर्काएर राखौँ, लोड लगाएर एकचोटि यसो घुमाएर लैजाउँ, त्यही 5 रुपियाँको डिजेलको कुरा न होला
झमेला हुन्छ सर।
होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ मलाई खासै समस्या जस्तो लागेन। अर्को ढकपल्ला दिएरै राखौँ बरु, त्यहाँ के अरे ऊ गरेको छ फुटपाथमा सबै बेचिहाल्छ, हामीले के बेच्ने भनेर भानु सब्जीबाट अस्ति पनि म्यामको कम्प्लेन आएको छ, त्यो हेऱ्यो,
हेरेको छ सर, हामी जान्छौँ।
त्यहाँ गएर हेर्ने, एक्सन अलिक कडा खालको लिनुपर्छ है, त्यो सामानहरू ल्याइहाल्नुपर्छ, सामान ल्याउने अनि यहीँ राख्ने होइन, त्यो खालको गर्नुपर्छ। र त्यसलाई पनि हामी व्यवस्थापन गर्न सक्छौँ, त्यो ठुलो कुरो होइन। अर्को गोडाउन निर्माण गरौँ भन्ने पनि आयो यहाँको सल्लाह होइन, अस्तिदेखि हाम्रो चाहिँ यता सरसँग गोपालसँग त कुरा पनि भइरहेछ भन्नु हुन्छ। म के अरे यसो हेर्दैछु कता कता हुन्छ त्यहाँ, तर निर्माण चाहिँ तपाईँहरूले नै गर्नुहुन्छ होला होइन, स्पेस हामी देखाउँछौँ, निर्माण त तपाईँहरूले गर्नुहुन्छ होला
नगरपालिकाले गर्नु सर त्यो सर, भाडा नगरपालिकाले तिर्ने सर।
हो। अब कति थोक बनाउने, बाटोको ड्रेन बनाउने तपाईँको चाहिँ पैसा नभएर यहाँ कस्तो भइरहेको हुन्छ।
त्यो त अब
मेयर साहब, त्यसमा इन्कम सोर्स पनि हुन्छ नगरपालिका।
ठिक छ, ठिक छ, मैले बुझेँ, बनाउनु सके त इन्कम सोर्स त इन्कम सोर्सै हुन्छ।
राम्रो राम्रो इन्कम सोर्स हुन्छ।
ठिकै छ, यो पनि हामी हेर्छौँ होइन, गर्नुपर्छ। अर्को धरान हब हुन सकेन भन्ने गुनासो छ होइन, त्यो धेरै पहिलादेखि आइराखेको छ। यसको दुई चारवटा कारण जस्तो मलाई चाहिँ लागेको छ। एउटा कुरा पहिला बाटोको विस्तार थिएन होइन, मुस्किलले हिलेसम्म बाटो जान्थ्यो, यस्तो थियो। अहिले गाडीले माथि नै पुर्याइदिने भएको कारणले पनि त्यो भएको होला। अर्को कुरा चाहिँ यदि त्यो त हो, फेरि इटारीबाट चाहिँ किन छ त भन्ने प्रश्न छ त्यहाँ होइन। त्यसमा चाहिँ अलिकति विस्तार हुने ठाउँहरू पनि हाम्रो चाहिँ अलिकति साँघुरो भएर जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अब सार्वजनिक जग्गाहरू सबै अब इन्क्रोचमेन्ट भइगयो होइन, अतिक्रमण भइगए, बस्तीहरू बसिसके, अब उँधो जङ्गल छुने कुरो पनि भएन। अब कहाँनिर चाहिँ हामीले के गर्ने भन्ने चिज,
समस्या चाहिँ गोदामै हो सर, सबै
गोदामको लागि स्पेस दियो भने जे हुन्छ।
धेरै हुन्छ सर।
अनि ट्रक सङ्घको पनि कुरा गर्नुभयो अघि, ट्रक सङ्घ चाहिँ के अरे प्रालीमा दर्ता हुनुपर्ने भएको कारणले विघटन भएको हो कि ट्रक सँगै सर्या हो?
होइन, आपसी द्वन्द्वले गर्दा फ्र्याक्सन भयो। कोशी पहाडी पहिले एउटै सङ्घ थियो क्यार, अनि त्यो अलिकति त्यो उनीहरू फ्र्याक्सन आयो, फ्र्याक्सन भएर व्यवसायिक फ्र्याक्सन भयो भनौँ न।
ए ए ए
अनि यहाँ विद्युत प्राधिकरणले घर जग्गा छ, अझै पनि छ, अब त्यो छ।
के हो, मैले पनि थाहा छैन।
अनि माथि त्यो धर्मकाटा के के बनाइरहेको छ। उहाँहरू चाहिँ त्यही आन्तरिक समस्याको कारणले चाहिँ त्यति राम्ररी सङ्गठित हुन सक्नु भएन। अब उता अरू अन्ततिर गर्ने सङ्घहरू गठन भए।
ठिक छ, यो विषयमा यो गोडाउन बनाउने र यसलाई चाहिँ कसरी प्रमोट गर्ने होइन व्यवसायलाई भन्ने बारेमा अलिकति अब यो सर्फेसमा बसेर हुँदैन, निकै डेप्थमै जानुपर्छ जस्तो लाग्छ। त्यसको बारेमा फेरि अर्को चरणको हामीले छलफल गरौँला। र यी कुराहरू यहाँहरूले उठाउनु भएको छ र यसमा यो सोमबारे हटियाको कहानी होइन हामी डिटेलमा बुझ्छु म, अनि के गर्नु पर्ने हो त्यहाँ होइन, करेक्सन गरौँ। त्यो हटिया लगाइरहनै पर्ने भन्ने औचित्य होइन कति पुष्टि हुने हो, त्यो वडा कार्यालयको पहल कदमी रहेछ भन्ने मैले बुझेको छु होइन। वडाबाट 12 नम्बर वडाबाट सुरु भएको रहेछ होइन। अहिले लाग्दै गरेको चाहिँ कुन इलाकामा?
होइन, 12 नम्बर वडाले त व्यवस्थापन गरेको छ, सजिलो प्रकारले होइन।
12 नम्बर।
पहिले चाहिँ यो सुरुवात भानुचोकमा अव्यवस्थित रूपमा भयो। भानुचोकमा चाहिँ त्यो सोमबार बन्द हुने, यो सबै पेटीभरि चाहिँ सामान असरल्ल चाहिँ फिजाएर बिक्री गर्न थाल्यो। अनि त्यसपछि नगर प्रहरी लगाएर चाहिँ हामीले यो रिजालको जग्गामा चाहिँ पछाडि त्यहाँ चाहिँ पठायौँ।
ए
त्यो त्यहाँ 1-1.5 वर्ष त्यहाँ चल्यो। त्यहाँबाट पनि त्यहाँ पनि प्लटिङ स्लटिङ भएर के के भएर जग्गा बिक्री भयो। अनि अब त्यहाँ व्यवस्थापन गर्ने मान्छेहरू अलिअलि थिए, उनीहरूले जग्गा खोज्दै जाँदा उतापट्टि भेटेर उता व्यवस्थापन गरेको हो।
ठिक छ, अहिलेको साइकलमा यति भयो। अब केही अरू पनि यहाँहरूको छ भने
एउटा कुरा बोल्छु
बोल्छ, बोलो हजुर।
म खास हुन्छ, म नमस्ते सबैजनालाई, म दीपक थलङ सुब्बा, म चाहिँ होटल व्यवसायी। अनि म व्यवसायी भएकोले गर्दाखेरि अलिक पर्यटनसँग जोडिएकोले गर्दाखेरि थोरै बोल्नुपर्ने अवस्था देखेँ कि त्यो पनि बोल्दा बोल्दा अरू बोल्दाखेरि चाहिँ त्यो सम्झेँ। जुन एउटा के चाहिँ समस्या देख्यो भन्दाखेरि जस्तै भारतीय नम्बर प्लेटको गाडीहरू आउँदाखेरि अथवा धरानदेखि बाहिरबाट आएको गाडीहरू कुराहरू गर्दाखेरि जुन आएको पाहुना जुन गाडी आउँछ त्यो चाहिँ हाम्रो पाहुना आइरहेको हुन्छ धरानमा होइन। उहाँहरूको गाडीलाई चाहिँ जस्तै धरानमा छिर्दा छिर्दै एउटा पटके थियो, अब अहिले के छ मलाई थाहा छैन होइन, पटकेले दुःख दिन्थ्यो। अनि यहाँबाट जस्ट अब अहिले पनि यहाँ स्टिल छ कि भेडामा एउटा पटके छ, यहाँनिर त्यो पटके चाहिँ त्यो पटके जहाँ राखेको छ त्यो धरानमा पर्छ। मलाई पनि यो थाहा थिएन कि लास्ट इयर एकचोटि कुरा हुँदाखेरि मेरो साथी जानुभएको छ, त्यो कुरा हुँदाखेरि चाहिँ एक खालको भेडारमा धरान कहाँसम्म पर्छ भन्दाखेरि चाहिँ भेडारको मूर्तिसम्म, त्यो इमानसिंह चेम्जोङको मूर्तिसम्म भेडार पर्छ, के अरे धरान पर्छ भन्ने कुरा आउँदाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ उठ्यो भनौँ न। अब हामी जतिको अहिलेको जेनेरेसनलाई थाहा थिएन कि भेडार त्यो इमानसिंह चेम्जोङसम्म चाहिँ धरान पर्छ भनेर। अनि हामीलाई चाहिँ यस्तो लाग्यो कि जस्तै म अहिले भेडारमै व्यवसाय त गर्छु, मेरो भेडारमा होटलै छ होइन, तर अब हामी धरानमै हुर्केर अब गएको हुनाले हामीलाई एक खालको त्यो खुसीको कुरा, भेडाटार त अनि आधीभन्दा पनि बढी त धरानमै पर्दो रहेछ, वास्तवमा त धरान नै रहेछ त भेडाटार त भन्ने खालको फिल चाहिँ भयो होइन।
धरान चार हो नि।
हजुर, अनि त्यहाँनिर अहिले त वर्षै पछि पहिलादेखि नै कन्टिन्यू लागिरहेको ठेक्का हो, जुन ठेक्का पटक्कै ठेक्का चाहिँ ठ्याक्कै कहाँ त्यो पुर्जी उठाउँछ भन्दाखेरि यता ठ्याक्कै इन्ट्री हुँदा हुँदै गेटमा उठाउँछ, त्यो गेट चाहिँ अहिले बुझ्दाखेरि चाहिँ धरान रहेछ क्या। अनि यो विषय चाहिँ अब नगरपालिकालाई पनि त्यति जानकारी नभएको हुनसक्छ। यदि यहाँबाट जाने पाहुना भेडारै जान्छ भने पनि हाम्रो धरान क्षेत्रैबाट पनि एक खालको उनीहरूलाई डिस्टर्ब भइरहेछ। त्यहाँनिर कस्तो भन्दाखेरि त्यहाँनिर चाहिँ एकदमै हाम्रो युवा साथीहरू हुनुहुन्छ होइन, युवा भाइहरू हुनुहुन्छ, उहाँले डाइरेक्ट मुखै छाडिदिने, डाइरेक्ट ए भेले भनिदिने, अनि कुट्नै खोज्ने, कतिलाई चाहिँ कुटी पनि सकेको छ होइन। त्यो खालको प्रविधि गर्दा पनि हाम्रो एरियामा बाहिरबाट आउने पाहुनाहरू चाहिँ कमी भएको एउटा केस चाहिँ हो यो। यो कुराले गर्दा पनि थोरै बोल्नुपर्ने अवस्था देखेर बोलेको हो। हाम्रो यहाँबाट जाँदा चाहिँ जस्तै तिनकुनेको एउटा समस्या आयो होइन, चेकिङमा अलिकति स्ट्रिक्ट गर्दाखेरि होइन आउने पाहुनाहरूलाई पनि डिस्टर्ब भएको जस्तो फिल भएको कुरा उठ्यो। त्यो सँगसँगै धरान पटेर जाँदा फेरि भेटा नपुगी त्यहीँनिर फेरि एक खालको डिस्टर्ब हुँदाखेरि हामी होटल व्यवसाय गर्दै आएको मान्छेलाई त स्वतः मार्ग पऱ्यो जस्तो लाग्छ कि यो कुराले गर्दाखेरि चाहिँ। अनि यो विषयलाई चाहिँ यसको सम्झाउनुपर्छ जस्तो लागेर बोलेको हुन्छ। Thank you यो कुरा।
म यसमा अलिकति थपिदिएँ सर।
म अलिकति भन्न चाहन्छु त
यो हाम्रो जुन भनिहाल्नु, यो हरेक युरोपियन कन्ट्री हेरौँ, अरूतिर हेरौँ, तपाईँले भारतमा हेरौँ, बजारहरू रातभरि पनि खोलिरहेको हुन्छ, विशेष गरी होटल व्यवसायहरू। र धरानमा हामी पर्यटनको सहर भनेर भन्छौँ, तर पर्यटन आउनलाई चाहिँ समय त त्यो कमसेकम 11 बजीसम्म चाहिँ खुल्ने वातावरण बनाइदिनुको निम्ति चाहिँ मैले हजुरलाई विशेष अनुरोध गरेँ। कमसेकम 11 बजीसम्म खुल्यो भने बजार पनि अहिले बजार पनि तपाईँलाई 10 बजीसम्म बजार खुलोस्, होटल चाहिँ 11 बजीसम्म खुल्ने खालको त्यो वातावरण चाहिँ बनाइदिनुको लागि म हजुरलाई अनुरोध गरेँ। अर्को कुरा के भन्न चाहन्छु भने नगर प्रहरी ज्यूहरूले पनि अब 9 बजे पछाडि बजार बन्द गर, बन्द गर, बन्द गर भन्दै हिँड्नुहुन्छ। त्यो चाहिँ हिँड्नु आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। बजार आफै आवश्यक अनुसार आफै बन्द गर्छ। सुरक्षा दिने काम त राति हो नि त, दिउँसोभन्दा पनि राति सुरक्षा दिनुपर्छ। त्यसले गर्दा यो कुरामा चाहिँ अलिकति ध्यान पुऱ्याइदिनुपर्छ कि भन्नुको निम्ति पनि म यहाँ हार्दिक अनुरोध गर्छु। हाम्रो जनपद प्रहरीको आउनुभएको छ
बाथरुम जानुभयो
यो कुरामा, हजुर यो कुरामा चाहिँ अलिकति नजर पुगोस् भन्नुको निम्ति मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु।
है, हुनुहुन्छ बाथरुम जानुभयो।
धन्यवाद।
हुन्छ, मेयर साहब उहाँको अलिकति जिज्ञासा, यो हामीले इन्डियन गाडी र 2075 साउन 1 गतेदेखि इन्डियन गाडी अथवा नेपालकै पनि भ्रमणमा आउने गाडीहरू कुनैलाई पनि हामीले ट्याक्स दिएका छैनौँ। त्यो भेटार वास्तवमा हाम्रो स्वागत धरान सिमाना सुरु अथवा धरानमा चाहिँ स्वागत छ भनेर हामीले जुन त्यो राजारानी जाने बाटोको कुरो थियो, त्यो पहिले हामीले त्यहाँ राखेका थियौँ, अहिले बोर्ड छ कि छैन। अहिले चाहिँ अब ओरसम्म ल्याएर साँगुरीगढी गाउँपालिकाले गेट पनि बनाएको छ, स्वागत छ भनेर, सीमा प्रारम्भ भनेर सबै कुराहरू लेखेको छ, त्यो राखेको छ र हाम्रो सिमाना पर हो भन्ने हामीलाई थाहा छ। हामीले पहिले धरानमा स्वागत छ भनेर चाहिँ त्यो मूर्तिभन्दा अझै परतिरपट्टि त्यो राजारानी जानेको जुन छ त्यो टर्निङमा राखेका थियौँ। मैले यति जानकारी गराएँ,
टर्निङमा राख्नु भएको थियो, फेरि त्यहाँ राख्नु पर्यो।
राखेका थियौँ पहिले। त्यो चाहिँ प्रशासनले समन्वय गरेर अनि त्यो हामीले पटक पटक पत्रचार पनि गऱ्यौँ साँगुरीगढी गाउँपालिकालाई, त्यहाँबाट चाहिँ हटाइदिनुहोस्, हाम्रो सीमा नराखिदिनु भनेर। त्यो कर सङ्कलन केन्द्र त्यो उसमा पहिलो घरमै छ, सुरुवात गर्ने ठाउँमा जुन त्यहाँ जिप लाइन चढ्ने घर छ हो त्यहाँ छ, त्यहाँ भन्यौँ।
थाहा छ, थाहा छ।
तर भन्दा पनि अब हाम्रो त्यो धेरै उ भएन। अब एक्सेसको हिसाबले हामी टाढा हुने, त्यसैले यो व्यवस्थापन गर्न सकिएको छैन। अब उहाँहरूले सबै सीमा प्रारम्भ, सबै स्वागत गेट वरै ओल्ला छेउमा राख्नुभएछ र आफ्नै साँगुरीगढी हो भन्न थालिसक्नु भएको अवस्था छ अहिले।
के अरे अरू केही छ सरहरू?
अर्को एउटा कुरा ल, अलिकति अब यो नगरपालिका
हजुर
मेरो साथमा एउटा सानो
राख्नु, हजुर राख्नु।
यो हाम्रो घरबाल कर व्यापारीले तिर्नुपर्ने, भाडा व्यापारीले तिर्नुपर्ने, अनि सबै व्यापारीले तिर्नुपर्ने भएकोले चाहिँ यो घरबाल कर चाहिँ घरवालाले तिराउने चाहिँ हामीले नियम बनाउन सकिन्छ कि सकिँदैन मेयर साहब? आदि सर तपाईँ घरवालाहरूले तिर्नुहुन्छ होइन, अनि कति चाहिँ व्यापारीहरूलाई तिराउनुहुन्छ। यो व्यापारीहरू एकदम मारमा परिरहेछ। यो चाहिँ अब त्यहाँको सिस्टम एकदम अनि बिग्रिरहेछ क्या। घरवाला कसैले आफै तिर्दिने, कोही चाहिँ अब व्यापारीलाई तिराउने। यसको लागि चाहिँ अब अलिकति केही
अनि 10% 15% फेरि वर्षमा बढाइरहेको हुन्छ घरवालाको।
त्यही त।
यो विषय घरबाल कर
किन व्यापारीले चाहिँ के अरे घरवालाले चाहिँ तिर्नुपर्छ त? बाध्यता के छ? त्यही त होला नि अस्ति हामीले भने जस्तो होइन एग्रिमेन्ट।
सरलाई म यो कुरा पनि एउटा घरबाल सम्बन्धमा चाहिँ यो चाहिँ अलिकति अब अहिले हिजो आन्तरिक राजस्व कार्यालय उठाउँदाखेरिको समयमा त्यो अलिकति तालमेल मिल्दैन थियो होला। अब चाहिँ तालमेल कसरी मिल्नुपर्छ भन्दा एउटा धरान नगरपालिका, धरान उपमहानगरपालिकाले 20वटा वार्डमा एउटा चाहिँ एग्रिमेन्ट कपी नगरपालिकाले आफै बनाउनु पर्छ। जसले घरबाल व्यवसाय कर दर्ता गर्न आउँछ भने त्यो एग्रिमेन्ट चाहिँ नगरपालिका वडा समितिबाट गर्नु पर्यो र घरवालाले नै घरवालाले तिर्ने सम्झौता गरेर त्यो राख्ने सिस्टम भयो भने यो समस्या समाधान तुरुन्तै हुन्छ। यो कुनै ठुलो कुरो छैन। यो सम्झौता कपी चाहिँ नगरपालिकाले बनाउनु पर्यो एउटा त्यो राखेर त तर यो सम्झौता बाटा बाटा बनाएको घर चाहिँ बनाएर घरवालाले यदि व्यवसायले तिर्ने हो भने त्यो चाहिँ व्यवसाय दर्तै गर्नु भएन, तर त्यो घरवालाले तिर्ने व्यवस्था गर्यो भने यो लागू हुन्छ सर, कुनै समस्या छैन यो कुरा। धन्यवाद।
अलिकति एउटा यो सरसफाइ पनि म कुरा जोडिहाल्छु। तपाईँले जुन धरान नगरपालिकामा पहिला चाहिँ सरसफाइ गर्दाखेरि पनि एकदम क्लियर कट बाटोतिर पनि झाडु सानो ट्याक्क मलसल ट्याक्क लोटा लाग्यो। यो अहिले चाहिँ किन यो अलिकति बडाल कुराल राम्रो हुँदैन के हो? अब घरिघरि हामीले पनि यसो अब सरसफाइ गरेर यसो एक ठाउँ राखिँदाखेरि त्यो फोहोर त्यतिको पनि भइरहेको हुन्छ। त्यो सरसफाइ पनि अलिकति ध्यान दियो भने चाहिँ राम्रो हुन्छ। पहिला चाहिँ मजाले झाडु लगाएर सर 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 बिहान झाडु लगाइन्थ्यो, अहिले त्यो झाडु पनि अलिकति अल्छी तरिकाले लगाएको जस्तो देखिन्छ कि एकातिर ख्याराङ ख्याराङ बढाएको छ अनि अर्कोतिर छोड लोइ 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 हिँड्छ, फेरि अर्को झाडु ख्याराङ ख्याराङ गरेको मात्रै देखिन्छ। मैले यो बिहान थुप्रैचोटि देखेको थिएँ, मैले तपाईँहरूले के गरेर लाउनु भएको भन्दाखेरि होइन हाम्रो त यस्तै हो भन्छ। अब त्यसलाई पनि अलिकति मध्यनजर ध्यान चाहिँ दियो भने चाहिँ राम्रो हुन्छ।
ट्राफिकसँग सम्बन्धित कुराहरू राख्नुहुन्छ। अनि यो हामीले चेकिङ लाउने भनेको ट्राफिकले मेनली, अरू कुरा अब हाम्रो इन्सपेक्टर साहबले राख्नुहुन्छ। हामीले ट्राफिकसँग सम्बन्धित यो कागजपत्रहरू, ट्राफिक रुल भायोलेसनका कुराहरू मात्रै चेकिङ गर्ने, अरू कुराहरू हामीले चेकिङ गर्दैनौँ।
त्यही हो, झाडु राम्रो लगाउनु लगाउँ है, राम्रो झाडु लगाएन भने बुझ्दैन कता कता हो है, कता कता छ, को कोले कुन कुन गल्ली बढाएको छ यहाँ भन मलाई।
अर्को अब उहाँले चाहिँ वान वे गरेको छ, वान वे हामीले कार्यान्वयन गर्नुपर्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ एकदमै राम्रो ट्राफिक फ्लो भएको छ। त्यो चाहिँ ब्रेक भयो भने धेरै मान्छेहरू लागि पनि परेका छन्, धेरै मान्छेहरूले चाहिँ छलफल हामी कहाँ आएर पनि अब हाम्रो यहीँ भानु चोकबाट चाहिँ माछा भौडी जाने टु वे बनाउनुपर्छ भन्ने लागेको छ।
मङ्गलबारेदेखि स्वस्तिका, स्वस्तिकादेखि माथि है, सबै कता कता।
यदि त्यो भयो भने ट्राफिक एकदमै अस्तव्यस्त हुने, त्यो हामीले पनि हेरिसकेका छौँ। त्यो चाहिँ गर्नु हुँदैन नै भन्ने मैले सल्लाह दिन्छु। अर्को कुरा, सामान झार्दाखेरि हामीले पिक आवरमा सामान झार्ने काम गऱ्यौँ भने त्यहाँ झन् जामको समस्या आउँछ। त्यही भएर एउटा व्यवहारिक हिसाबले पनि जाम नभएको बेलामा हामीले त्यसलाई लपेट्दैन, छिटो छिटो झारेर जान दिन्छौँ होइन।
ए यो अस्तिको यो आउनेवाला भनेको
अरू बेलामा जसरी अब मेन पिकारमा चाहिँ नझारिदिनु होला हजुरहरूलाई चाहिँ मेरो अरू दिउँसोतिर खाली भएको बेलामा झार्दा केही फरक परेन।
मान्छे
मेन बिहान 9 देखि 11 बजे र बेलुकी 3 देखि 5 बजेको बिचमा चाहिँ त्यतातिर सामान झार्ने गऱ्यो भने झन् जामको समस्या आउँछ।
धरान चल्ने जग्गा छ नि सर, त्यो तल होला।
अर्को एउटा इन्डियन गाडी चेकिङको सम्बन्धमा हामीले राम्रो व्यवहार गरेका छौँ। इन्डियन गाडीहरूलाई चाहिँ राम्रो व्यवहार गर्नुपर्छ भनेर हामीलाई केन्द्रबाटै पटक पटक आदेश निर्देशन पनि भएको छन्।
म साँगुरी बस्छ नि त।
कुनै बेला के हुन्छ भने हामीले इन्डियन गाडीलाई मात्र चेक गर्नुपर्ने हुन्छ क्या। जसरी अब इन्डियन गाडीले घटना घटाएर तल भाग्दै आयो भन्ने खबर आउँछ, त्यो बेलामा चाहिँ हामीले इन्डियन गाडीहरू मात्र यहाँ रोकेर हेर्नुपर्ने अवस्था हुन्छ। त्यो बेलामा अलिकति इन्डियन गाडीलाई मार परेको हो कि भन्ने होला। अर्को अब ट्राफिक चेकिङले गर्दाखेरि अलिकति उहाँहरूको चाहिँ व्यापार घट्यो भन्ने उहाँले चाहिँ पटक पटक मलाई पनि गुनासो गर्नुभएको थियो। यो सम्बन्धमा के हुन्छ भने जहाँ चाहिँ धेरै मापसे गरेर दुर्घटना घटाउने सम्भावना हुन्छ हामीले त्यही ठाउँमा ट्राफिक राख्ने हो। यो चाहिँ मैले स्पष्ट भनिदिन्छु हजुरहरूलाई। जसरी अब यता महोत्सव चलिरहेको छ आजभोलि, त्यतातिर मापसे गरेर बढी मान्छेहरूको फ्लो हुन्छ भने त्यता हामीले मापसे गरेनौँ भने, मापसे चेक गरेनौँ भने रातको समयमा मादक पदार्थ सेवन गरेर उहाँहरूले चाहिँ गाडी चलाएर वा बाइक चलाएर दुर्घटना घटाउने सम्भावना हुन्छ। त्यही भएर यता अलिकति बढी चेकिङ गर्नै पर्छ, हामीले त्यो गरेका पनि छौँ। मेला सुरु भएको दिनदेखि हामीले यो बगरकोट एरियामा चेकिङ गरेका छौँ, उहाँले पनि देख्नुभयो होला। अर्को एउटा पड्काएर हिँड्ने गाडीलाई चाहिँ हामीले पनि त्यसमा एकदम गम्भीर छौँ। म यहाँ आएदेखि मेयर साहबले पनि मलाई बोलाएर ती कुराहरू भन्नुभयो, पत्राचार पनि गर्नुभयो, नगरपालिकाले पनि कडा जरिवाना पनि गरेको छ, मोडिफाई गर्ने बाइकलाई निर्णय पनि गरेको छ। अर्को हाम्रो प्रहरी प्रधान कार्यालय, हाम्रो कोशी प्रदेश प्रहरी कार्यालय, हाम्रो प्रदेश ट्राफिकबाट पनि पटक पटक पत्राचार भएको छ।
यहाँ भिडभाड भएन यहाँ
यी गुनासाहरू यहाँ मात्र स्थानीय सरकारसँग मात्र सीमित छैनन्, केन्द्र सरकारसम्म पुगेका छन्। पड्काएर हिँडेर धरान मात्रै होइन, विभिन्न ठाउँमा चाहिँ यो एकदमै डिस्टर्ब गर्यो, मान्छेहरूलाई चाहिँ एकदम डिस्टर्ब गर्यो भनेर पटक पटक विभिन्न ठाउँबाट गुनासो आइसकेपछि हामीले चाहिँ एकदमै यसलाई नियन्त्रण गर्ने कोसिसमा लागेका छौँ। पहिलाको डाटा चाहिँ छैन, मङ्सिरमा मात्रै 28वटा बाइक र पुसमा आजसम्म 17वटा बाइकलाई हामीले 10,000 रुपियाँसम्म जरिवाना गरेका छौँ। अनि राति पनि पड्काएर हिँड्न थाल्यो भनेर राति गुनासो आयो, हामी राति पनि कुर्यौँ कारवाही गर्नलाई।
मेन चाहिँ राति हिँड्छ, राति हुन्छ।
राति कस्तो हुँदो रहेछ भने उहाँहरूको पछि लाग्यो भने कि अर्कोलाई मार्ने भागेर कि आफै ठोकेर मर्ने सम्भावना भएको भएर हामीले 2 दिन यो बुद्ध चोकदेखि यो फिल्म हल लाइनमा चाहिँ कुर्यौँ। दुई तिनजना पड्काउँदै हिँडेर आयो।
मेन यो स्टेडियमको लाइन छ नि सर, यो धरान सोह्रको त्यो लाइन पनि एकदम कुद्छ राति।
राति सम्भावना छैन, राति भाग्छन् भिडभाडमा, उहाँहरू चाहिँ भाग्न नपाउने भिडभाडमा। अहिले मेन यता यो माछा भौडी चोक छ नि, त्यहाँनिर बस्यो भने बेलुकीको टाइममा त्यतातिरबाट हामीले म्याक्सिमम् धेरै त्यो पड्काएर हिँड्ने बाइकहरू समातेका छौँ। त्यो नियन्त्रणमा हामी लागेका छौँ।
सोह्रको बाटो पनि एकदम हिँड्छ सर, सोह्र यो जङ्गल स्टेट
अर्को कुरा मैले के पनि अनुरोध गर्न चाहेँ भने तपाईँ हामीले चाहिँ त्यो पड्काएर हिँड्ने बाइकको नम्बर प्लेटको फोटो खिचेर हामीलाई पठाइदियो भने हामीले चाहिँ यातायात कार्यालयलाई चाहिँ चिठी लेखेर त्यो कसको नाममा चाहिँ के छ उसको घरमा चाहिँ पुलिस पठाएर घरबाटै ल्याएर पनि कारवाही गर्छौँ।
हाम्रो सक्नुपर्छ।
यति चाहिँ मैले अनुरोध गरेँ। अरू अब यहाँको ट्राफिक सुधार्ने सम्बन्धमा तपाईँ हाम्रो स्थानीय सरकारको सबैको पहलले चाहिँ त्यो चाहिँ सुध्रिन्छ।
सबैजनालाई धन्यवाद छ। के अरे 4-5वटा कुराहरू आयो फेरि भेरेटारमा नाकाको पटकी भन्ने कुरा होइन उठाउनु भएको छ हाम्रो सरले।
हजुर,
यो पनि बुझ्छौँ यो के रहेछ, अब ट्याक्स लिनुपर्ने पनि होला होइन, फेरि कतिचोटि लिने के हो भन्ने पनि होला।
अनि यो त एकदम 100% हो साहब, यो साँगुरी गढीले उठाएको हो, तर धरान क्षेत्रमा उठिरहेको छ। हुन त अब अहिलेसम्म मलाई त्यो उयो भएको थिएन, अहिले आउँदा चाहिँ यो ठ्याक्कै यो माइन्डमा ठ्याक्क छिर्यो। अनि यो कुराले गर्दाखेरि चाहिँ एक खालको जसो आउने पर्यटकमा पनि त्यसले धेरै डिस्टर्ब गरिरहेछ। अनि सायद अब त्यो साँगुरी गढीको एरियामा भएको भए चासोको विषय हुन्थ्यो नि यो ठाउँमा।
अर्को कुरा होइन, यस्तो छ, हाम्रो सिमाना त सीमानसिंह चेम्जोङसम्म हो, त्यो के अरे मूर्तिसम्म।
हजुर हजुर
त्यो
हजुर
तर कस्तो भने अब भनौँ न उहाँहरूलाई पनि इजी लाग्दो धरान यस्तो छ।
शङ्केश्वर पनि धरानै पर्छ होला।
फेरि धरान भेरेटार भनेको आदि त हाम्रो पनि हो नि त होइन।
हजुर,
Welcome to Bheretar भन्दाखेरि चाहिँ त्यो welcome to धरान भन्ने जस्तै हो मैले बुझ्दा चाहिँ।
त्यो शङ्केश्वर महादेव पनि हाम्रो धरान क्षेत्रमै पर्छ होला।
त्यसले गर्दा त्यसले त्यत्रो ठुलो हजुर
शङ्केश्वर त्यहाँ धरान छ नि त्यो पनि पर्छ।
बाघ पनि हाम्रो यहाँ पर्छ।
त्यो पनि। अनि फेरि एउटा कति कुरा समस्या कस्तो पनि देखियो भने जस्तो अब हाम्रै धरानको गाडीहरू चाहिँ त्यहाँ सरसफाइ गर्न जान्छन् होइन, माथिबाट सरसफाइ गर्न आउँछ जब यो निशान डाँडामा आएपछि त्यहाँ त धेरै व्यवसायहरू छ, त्यहाँ पनि केही त फोहोर मैलाहरू त हुन्छ कलेक्सन।
हो त्यो चिज।
अब त्यो आउँदा आउँदा त्यो गाडीहरू त्यहाँ कति मैलाहरू चाहिँ त्यतिकै रहने हुन्छ।
उहाँले अब त्यो मैला राखेको छ, अब गाडी भनेको त्यहाँ हप्तामा दुईचोटि होला होइन, हप्तामा दुईचोटि उताबाट गाडी सामान भरेर आइसकेपछि
तिनचोटि होइन, यस्तो छ, जति फोहोर छ त्यतिचोटि जान्छ, त्यो हप्तामा दुईचोटि भन्ने हुँदैन होइन। म त फोहोर मैला यो सम्बन्धित एकदम धेरै सेन्सिटिभ मान्छे हो कि, जतिचोटि फोहोर हुन्छ त्यतिचोटि जान्छ। त्यहाँ बोरा देख्यो भने दिनमा सातैचोटि बोलाउनु, सातैचोटि आउनुपर्छ, आउँछ है। बोरा चाहिँ राखिराख्ने अनि अर्को हप्ता आउँछु, अब यो यसपालि यस्तै भयो भन्ने हुँदैन है।
पहिला चाहिँ हप्तामा दुईचोटि जाने, अनि त्यो आधी भेट्दै बाँकी भेटाएको सबै मैला चाहिँ कलेक्सन गर्नु आउँदाखेरि
त्यो त्यस्तो त्यो पहिलाको र अहिलेकोमा त धेरै फरक छ नि हजुर, अहिलेको र पहिलाकोमा त धेरै फरक छ।
ठिकै छ सर,
म त तुरुन्तको तुरुन्त काम गर्नुपर्छ भन्ने मान्यता राख्छु।
एक दुई दिन भने बेल चाहिँ गर्नु।
त्यो पहिलाको जस्तो अब यस्तो भन्ने होइन है। मैले फेरि भने मिडिया पनि हुनुहुन्छ, यदि फोहोर मैला छ भने होइन त्यो एक हप्तापछि भनेर चाहिँ पर्खिनु मिल्दैन है। अहिले फोहोर छ भने कहाँ छ भन्नुहोस्, अहिले म पठाइदिन्छु, राति जानुहुन्छ, त्यस्तो हो। त्यसरी जाउँ, सबैले सफा बनाउन, पहिला धरान सफा बनायो भने बल्ल पर्यटक पनि आउने होला। अब घर बहाल करको फर्मेट बनाउने भनेर यो त थुप्रो गरेको छ, तर खै किन हो अलिकति किन ढिलो भयो त, अलिक छिटो गर्नु ल, अलिक छिटो गर्नु, सकिहाल्नुपर्छ।
पठाइसकेको छ अर्डिनेन्स पठाइसकेको
झाडु राम्रो नलागेको भन्ने बारेमा मैले अहिले भनिसकेँ ल। त्यही हो। अब यो म के अरे यो सडकमा के के जना मान्छे अब कसरी हुन्छ होइन, खटाउँछु, त्यहाँदेखि त्यहाँसम्म बढार्ने के के आफूले पनि तपाईँको चाहिँ नि के अरे ध्यान दिनुपर्छ। र यिनै कुराहरू आज उठे, जसमा चाहिँ नि हाम्रो
होटलको कुराहरू छ सर, 11 बजेसम्म चाहिँ बजार खुल्ने बात भयो।
ट्राफिकको त्यो पनि यहाँ मैले लेखेको थिएँ, त्यो चाहिँ भनिनँ छु, केही छैन, यो हाम्रो कार्यपालिकामा हुन्छु म होइन, त्यो एउटा ऊ एजेन्डा लेखिराख्नु मदनजी ल।
पहिला पनि कार्यपालिका एजेन्डाबाट पास भएको थियो, त्यो पछि बिचमा त्यतिकै भइरहेको थियो।
यो त यस्तो हो, प्रशासन र
इम्प्लिमेन्टेसन गर्नुपर्छ, इम्प्लिमेन्टेसन गर्नुपर्छ त्यसको लागि त।
जिल्लाको प्रहरी र प्रशासनसँग समन्वय गर्नुपर्छ।
त्यो चाहिँ प्रशासनसँग कुरा हो, मैले अघि भने नि त कोअर्डिनेट गरेर चल्ने हो क्या,
त्यो चाहिँ कस्तो भने ठ्याक्क नगरपालिकाबाट चाहिँ 11 बजीको एउटा कार्यपालिका डिसिजन भयो, त्यसको एक महिना नपुग्दाखेरि चाहिँ फेरि सिडिओ कार्यालयबाट चाहिँ यहाँ बेबीनगर ग्यालरी देखाएर धरान भयो सबै 9 बजी बन्द गर्ने खालको कुरा पनि आयो क्या।
हेलो
त्यस्तो त हुँदैन,
हेलो,
अनि त्यतिखेर चाहिँ त्यो भए पनि अनि त्यसको विषयमा चाहिँ
यहाँ मिटिङ बसेको।
त्यस्तो हुँदैन, त्यस्तो साह्रो हुँदैन। तर कुनै अब त्यस्तै अब विशेष परिस्थितिहरू हुन्छ, कहिले के हुन्छ त्यसले गर्दा भएको हुनसक्छ, तर त्यस्तो साह्रो त हुँदैन, हामी मिलाउँछौँ है। यो चिज छ। र महत्त्वपूर्ण विषयहरू उठे होइन, सर सबैजनाको इन्फर्मेसनहरू हामीले चाहिँ नि लिइराखेका छौँ। गुनासाहरू, तपाईँहरूको गुनासाहरूले नै पृष्ठपोषणको काम गर्छ होइन। गुनासाहरू भनेको चाहिँ वास्तवमा हामीले गर्ने निर्णय र नीतिहरूको, बनाउने नीति योजनाहरूको चाहिँ नि तपाईँको खुराक हो, इनपुट त्यो हो होइन। त्यो आगत लिएर हामीले चाहिँ नि काम गरेर बनाउने चिज हो। अब गुनासै आएन भने त समस्या नै रहेनछ भन्ने थाहा हुन्छ, अनि हामी पनि छुट्टीमा जाँदा हुन्छ होइन, 6 महिना जति। त्यसले गर्दा यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो अत्यन्तै महत्त्वपूर्ण बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। र केही चेन्जेस हामी ल्याउँछौँ, कुनै तत्काल ल्याउन सक्नेछ, कुनै समन्वय गरेर होइन, बिस्तारै चाँजो मिलाएर है, विथ लङ भिजनका साथ अगाडि बढ्नुपर्ने विषयहरू छ है। यो चिजहरू, यो पटकीको के के जति भन्ने कुराहरू हामी तत्काल गर्न सक्छौँ है त। र यही हो, यो के अरे सोमबारे बजारको बारेमा के गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी गर्न सक्छौँ। त्यो ढकपल्ला नियमन गर्ने भन्ने बारेमा तुरन्त भोलि गरिहाल्नु है, गर्नु है, फेरि रिजल्ट आउनु पऱ्यो ल।
पठाएको छु छैन भनेर कि।
त्यो छ। र यहाँहरू सबैलाई धन्यवाद दिँदै बैठक समापन भएको जानकारी गराउँछु।
सम्पूर्ण व्यवसायको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
बेटर गरौँ, बेटर गरौँ। त्यो धरानको होटलहरूको लिस्ट हिजो मलाई प्राप्त भयो, त्यति नै।